नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 मा पर्ने शिवपुरी गाउँपालिकाका नागरिकलाई न त निर्वाचनप्रति चासो न त कुनै आशा छ। काठमाडौँबाट नजिकै भएर पनि विकासमा पछाडि परेको यस गाउँपालिकाका नागरिक अधुरा सडक निर्माण, खानेपानी अभाव, बेरोजगारी जस्ता अनेकौं समस्या भोगिरहेका छन्। अझ बाली नालीमा वन्यजन्तुले सताउँदा खेत बाँझै राख्नुपर्ने बाध्यता छ। यस्तै सूर्य चौरलाई पर्यटकीय स्थल बनाउने कैयौं योजना अलपत्र अवस्थामा छन्।
यति बेला हामी यो नुवाकोटको निर्वाचन क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ र यो हाम्रो काठमाडौँ क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 6 र यो सँगसँगैको नजिकको रहेको यो गाउँमा आइपुगेका छौँ, शिवपुरी गाउँपालिकामा। अबको यो निर्वाचनमा उठेका व्यक्तिहरूबाट उहाँहरूले कस्तो अपेक्षा गर्नुभएको छ भन्ने विषयमा र यो गाउँपालिकामा भएको समस्याका विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
बाटो नै हो सबैभन्दा ठुलो समस्या। अनि त्यहाँ निकुञ्जले टिकट काटेर समस्या, टेन्सन, धेरै समस्या त्यहाँ। कि टिकट काटेपछि बाटो राम्रो बनाउनु पर्यो, अनि टिकट काटेपछि बाटो राम्रो बनाउनु परेन। जब एक बित्ताको बाटोलाई टिकट काट्छ 300 400 काट्छ, बाटो गतिलो छैन, आउने मान्छेलाई लड्दै जानुपर्छ, कतिजना मरिसक्यो लडेर। त्यही हाम्रो त ठुलो ठाउँ।
त्यो बाटोमा
अब के पर्यटन क्षेत्र बनाउँछु भनेर यहाँ झललल्ल परेको सबै पसलहरू थियो, अहिले सबै उठायो, यी यस्तो विध्वंस पार्यो, न के गर्नु न के गर्नु, न मान्छे बस्ने ठाउँ हुनु।
कति भयो यो बनाएर यसरी राखेको कति भयो? यो यहाँ के गर्ने भनेको?
यो बनाएको एक वर्ष, यो पुरै पर्यटन क्षेत्र बनाउने, वाल लाउने, तारको बार लाउने भने यहाँको बजेट पनि कहाँ लगेर खाइसक्यो, न तारको बार लगायो, ऊ पहिरो आएर घर सबै भलले पुरेर कति दुःख पायो हामीले बर्खामा। अब यो भल चाहिँ सबै भित्र आउँछ।
यो त तपाईँहरूको एकदमै जोखिममा रहेछ नि होइन यो यहाँ नै अब यो होइन, हेर्नु त कसरी बस्नु, त्रासमा बस्नु परेको भयो त यो त।
अब के गर्नु पर्छ नि। अब झन् डोजर ल्याएर सबै झन्डै घरै गएको यसपालि बर्खामा, यो को परेर अब खोइ गर्दैन। अब यो माथिसम्म उठाएर तारको बार लाएर त्यो ठाउँलाई राम्रो बनाए त कति हुन्थ्यो, बाटो राम्रो बनाए त हुन्थ्यो नि। अब जुनै नेता आयो नि उही कानै बुझ्छ।
भनेपछि यो अलिकति कस्तो अलपत्र अवस्थामा चाहिँ किन राख्ने रहेछ?
अब यो बाटो खोलेको 20 वर्ष भइसक्यो, खोइ कहिले बन्द, अहिले बाइक जानु त सक्दैन। अनि 20 वर्षसम्म गरेर कसले के गर्यो खोइ, कुन चाहिँ जुनै भोट हाल्यो नि त्यही हो, हुनेवाला केही पनि छैन यहाँ।
त्यो विकटै
बिरामी परिहाल्यो भने लाने कुनै अवस्थै छैन,
अह छैन, त्यो छैन, विकटै जस्तो, पुरै विकटै भनौँ न। अब हामीले पुरै त्यो बाँस गराएर त्यो यस्तो बोकेर त्यो बोरामा हालेर त्यसरी लिएर जानुपर्छ। अनि सब झुटो, यहाँ आउँछन् भोट माग्ने बेलामा चाहिँ हजुर नमस्कार भन्छन्, अनि भोट मागेपछि छैन।
गाउँमा टेक्नै आउँदैन,
अह।
पर्यटनको लागि विकास गर्ने भनेर गाउँपालिकाले वडाले योजना लिएर आउँछन्, गर्छन्, तर काम अधुरा गरिरहेका छन्। अब यहीँ देखिरहेको छ अगाडिपट्टिको वाल, यो 1 करोडको वाल यति लगाएर छोडेर अरू पैसै फ्रिज भएर गयो अरे, अलपत्र परिरहेको छ।
एकदमै अलपत्र भएर बसेको छ।
यसले गर्दा यो चौरको पिकनिक स्पोट समेत एकदम बिग्रेर सो गइरहेको छ। र अब यहाँ चाहिँ स्थानीय समस्याहरू भनेको चाहिँ गाउँमा यही नै हो, बाटो, बत्ती र काठमाडौँबाट यति नजिक भइकन पनि यति विकट जस्तो ठाउँ, एकदम रोल्पा रुकुम जस्तो ठाउँ देखिहाल्नु भएको छ हजुरहरूले। चुनावहरू त आइरहन्छन् गइरहन्छन्, भोट हालिरहेको यत्र वर्ष भइसक्यो। हामीले घोषणापत्रमा लेखेका कुराहरू पार्टीका प्रतिनिधित्व गर्ने व्यक्तिहरूले पुरा गर्न सक्दैनन्, अनि फेरि अर्कोपल्ट आउँछन्, त्यही अनुहारहरू आइरहन्छन्। अब अहिले चाहिँ पटक चाहिँ सोच्नुपर्ने, सोचेर हाल्नुपर्ने अवस्थाहरू आइरहेका छन्।
वन्यजन्तुले गर्दा हामीलाई यहाँ खेतीपाती गर्ने हाम्रो यहाँ जग्गा जमिन सबै बाँझो छ बहिनी, सबै बाँझो। तर खास वन्यजन्तुले गर्दा यो शिवपुरी पालिका यो को भरिको चाहिँ नि निकुञ्जले पहिले संसद उ गर्दाखेरि भरपाई गरेको छ निकुञ्जले, कि निकुञ्जले वन्यता गरेर राख्नु पर्यो कि निकुञ्जले खास हामीलाई हर्दना तिर्नुपर्छ। हाम्रो जग्गा जमिन त बाँझो बस्यो, हामीले गरे बाली खान नपाएपछि कसरी बाली गर्ने?
बुढाखाडा यो 50 काटेका बुढाखाडालाई भोट दिएर केही हुनेवाला भएन। यिनीहरूले भोट दिनुभन्दा अगाडि हजुर हजुर भन्छन्, हामीलाई यो सानो फुच्चालाई हात जोड्दै आउँछन्। भोट दिएर जितेर गइसकेपछि यिनीहरूको हाम्रो यो गाउँमा पनि आउँदैनन् र हामी कसैलाई भेट्न गए पनि भेट्न पनि दिँदैनन्। उनीहरूको स्वार्थ पुरा भएपछि यो बाटो ओहोरदोहोर गर्दैन।
यो शिवपुरी गाउँपालिकाको यो बाटोहरू देखाउँदै हामी एकदमै यो नजिक भएर पनि निकै नै विकट अवस्थामा छ र बाटोको अवस्थाहरू निकै नै दयनीय अवस्था हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यो बाटो र यहाँबाट चाहिँ बाटो नभएका कारण पनि बिरामी लानका लागि पनि र काठमाडौँसम्म जानका लागि पनि निकै नै समस्या भोग्नु परेको भनेर पनि उहाँहरूले हामीलाई बताउनु भएको छ। पर्यटकीय सम्भावना बोकेको यो सूर्यचौर भन्ने स्थान चाहिँ जुन पहिलेको अवस्था थियो त्यो स्थानीय निकायले चाहिँ जति पनि विकास गरेर ल्याउने र त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने थियो। यो निकुञ्जभित्रै परिसकेपछि पनि स्थानीयले निकै नै शास्ति खेप्नु परेको अवस्था उहाँहरूले हामीलाई दिनुभएको छ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, शिवपुरी गाउँपालिका, नुवाकोट।